सार्स ढिलो सङ्क्रमण हुने तर मृत्युदर बढ्ता थियो। यसको चाहिँ सङ्क्रमण छिटो हुने तर मृत्युदर कम छ। तर यो सरकार मात्रै होइन, नेपालमा हरेक गभर्मेन्ट भनेको खालि राज्य चलाउन मात्रै आएको हो, राज्यको अन्य उसमा चाहिँ त्यति सिरियसनेस नभएको देखिन्छ। यो स्वास्थ्य मन्त्रालयको यो इस्युलाई जुन हिसाबले यसलाई एलिभेट गरिराखेको छ या बढाइराखेको छ, यसले गर्दाखेरि अब यो स्वास्थ्य मन्त्रालयको डोमेनभन्दा पनि बाहिर गइसक्यो। यहाँ त भनौँ न मल्टिपल मिनिस्ट्रीहरू एक्सनमा आउनुपर्छ जस्तो लाग्छ। लकडाउन त भयो, एउटा रोगसँग त बच्यौँ, तर एउटा भारी बोकेर दिन दैनिकी चलाउने मान्छेको लागि राज्यले के ग्यारेन्टी दिन्छ त? त्यो बेलामा उहाँहरूले यस्तै आपद विपदको लागि भनेर जङ्गबहादुरको टाइममा 13 करोड रुपियाँ राखेको रहेछ हैन। शासन चेन्ज हुन्छ, यो शासकहरूको विरुद्धमा बसेर लागेका मान्छेहरूले शासन चेन्ज गर्छ, तर व्यवहार चाहिँ त्यही नै हुन्छ। आज पनि मान्नुहोस् नमान्नुहोस्, ठुलालाई चैन सानालाई ऐन हो। काम गर्ने शैली मोडस अपरान्डी भनेर भन्छ नि, त्यो काम गर्ने शैली चाहिँ चेन्ज गर्न पर्यो कि एउटा भनाइ नै छ कि फरक चिज गर्न जरुरी छैन, कुनै पनि चिजलाई फरक ढङ्गबाट गर्नुपर्छ। एउटा अभिभावकले आफ्नो पेट काटेर भए पनि बच्चालाई पालिन्छ, तर यहाँ चाहिँ कस्तो भयो भने बच्चाहरूलाई को लुटेर अभिभावकले खाने चलन छ होइन। त्यो राज्य सञ्चालकको पनि राज्यको पनि त्यही नै भूमिका छ कि न्युजहरूमा आइराखेको छ, हस्पिटलहरूमा प्रिपेयर्डनेस त छ अरे, तर त्यो भिभिआइपीको लागि मात्रै छ भनेर भन्छ। कि यो देशमा भिभिआइपी मात्रै बाँच्न पाउने हो त? हामी धेरै अरूलाई दोष दिन थाल्यौँ होइन, आफ्नो कर्तव्य के गर्ने भन्ने चाहिँ हामीले बिर्स्यौँ जस्तो लाग्छ। यस्ता अदूरदर्शी मान्छेलाई कसले छान्छ त? जनताले नै छान्ने हो। हाम्रा कर्मचारीहरू जुन सरकारी कर्मचारी र डाक्टर्सहरू छन्, यदि उनीहरूलाई सही वातावरण उपलब्ध भयो भने चाहिँ कुनै पनि यस्ता चिजको विरुद्धमा लड्न सक्ने क्षमता चाहिँ छन्। तर हाम्रो कस्तो छ भने एउटा चिज त यी नेताहरूले के बोल्दैनन् भने जनतालाई खालि आँखामा छारो हालेर म यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर भन्छ, तर हाम्रो देशको कानुन यस्तो छ कि चाहेर पनि मान्छेले कति चिज गर्न सक्दैन। अहिले एमसिसीको बारेमा धेरै ठुलो कुराहरू चर्चाहरू निक्लिरहेछ नि, यस्तो भयो उस्तो भयो भनेर। यो एउटा एमसिसी त देखिएको एमसिसी हो, यस्ता कन्ट्र्याक्ट त हरेक मन्त्रालयमा छ। त्यो क्लज नम्बर 9 पल्टाएर हेर्दाखेरि के लेखेको थियो भने देशको कानुन जे जस्तो भए पनि यो कन्ट्र्याक्टमा लेखेको कुराले त्यसलाई सुपरसिड गर्छ भनेर भन्ने र भनेपछि हामीले देश चलाएर रहेछौँ त होइन। यस्ता कन्ट्र्याक्टहरू हरेक मन्त्रालयमा छ, ती कन्ट्र्याक्टले यो देश चलाइराखेको छ कि। तर यहाँहरूलाई म आग्रह गर्छु कि गएर हरेक मन्त्रालयमा गएर हेर्नुहोस् होइन, बाहिर 10 रुपियाँमा पाउने कलम 60 रुपियाँमा किनिराखेको हुन्छ र त्यो टेन्डरबाट आयो भनेर सही भनेर भनिराखेको हुन्छ।
आदरणीय दर्शकवृन्दहरू, आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, ओमकार महाअभियानका प्रमुख संयोजक तथा पूर्व स्वास्थ्य मन्त्री निक्ष शमशेर जबरा। उहाँसँग अहिलेको समसामयिक विषयवस्तुहरूसँग जोडिएर हामी केही विशेष बहस गर्नेछौँ। उहाँलाई PNP खबर.कममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ सर, नेपालमा पनि यति बेला कोरोना भाइरसको सन्तास एकदमै छाइरहेको छ, आम जनमानसमा पनि त्यो देखिएको छ होइन। अहिले आवत जावतदेखि लिएर स्कुलहरू, विद्यालय, पठन पाठन सबै ठप्प भएको छ। यो पछिल्लो समय हाम्रो सरकारले, हामीले लामो समय बहस गऱ्यौँ, सरकारले यस्तो खालको पूर्व तयारीहरू गरिदिए हुन्थ्यो जस्तो लागिरहेछ। अहिले चाहिँ सरकार अकस्मात एक्सनमा उत्रिएको छ। यो सरकारको प्रिकसन, पूर्व तयारीहरू कस्तो लागिरहेछ?
यो हाम्रो देशकै एउटा कमजोरी हो कि मान्छेहरू समस्यालाई ढिलो बुझ्ने र सतही हिसाबमा मात्रै बुझ्ने गरिरहेको छ। त्यसले गर्दाखेरि पनि यो जुन कोरोनाको भाइरसको बारेमा या कोरोनाबाट सङ्क्रमित हुने त्रास चाहिँ अझ अभिवृद्धि भयो हो कि जस्तो मलाई लागिराखेको छ। खास हुन त यो एउटा घातक उनै रोगै हो र भनौँ न संसारलाई नै यसले प्यारालाइज गरेर राखेको छ, एउटा स्तब्ध बनाएर राखेको अवस्था छ। तर मान्छेले बुझ्नुपर्ने के हो भने यो र सार्सको भाइरस भने चाहिँ सिमिलर भाइरस या सेम भाइरस भएको हुँदाखेरि यसमा यसको अलिकति एउटा भनौँ न एउटा हरेक प्रसङ्गलाई मान्छेले बुझ्न जरुरी जस्तो छ जस्तो लाग्छ। सार्स ढिलो सङ्क्रमण हुने तर मृत्युदर बढ्ता थियो। यसको चाहिँ सङ्क्रमण छिटो हुने तर मृत्युदर कम छ। त्यो हुँदाखेरि प्रिभेन्टिभ मेजर्स जुन लिनुपर्ने हो त्यसमा चाहिँ हामीले अगाडि नै त्यसको बारेमा चाहिँ प्रिपेयर्ड हुनुपर्ने थियो। तर यो एकदम ढिलो भएर राज्यले एकैचोटि एउटा आकस्मिक रूपमा यसलाई अगाडि ल्याइदिँदाखेरि चाहिँ पूर्व तयारी नै नगरी या पूर्व अभ्यासहरू सही रूपले नगर्दाखेरि चाहिँ एउटा यसलाई त्रासको रूपमा मान्छेहरूमा फैलेको मैले पाएको छु।
जस्तो हिजो मात्रै एसईई परीक्षालाई चाहिँ रद्द गर्ने, अहिलेको लागि स्थगित गर्ने भन्ने खालको जुन सरकारको एक्सन छ त्यसले गर्दा धेरै मान्छेहरू अन्यलमा पनि परेका छन् र त्यसले फेरि अर्को चाहिँ मानसिक त्रास पनि जनताहरूमा उत्पन्न गराएको हो कि भन्ने मान्छेहरूको बुझाइ छ होइन। सरकारले लामो समय कुर्नुको कारण चाहिँ के होला? अब विश्वका धेरै टेक्निकल्ली इकोनोमिकली डेभलप कन्ट्रिजहरूमा पनि यो फैलिसक्दाखेरि पनि सरकारले यति धेरै वेट गर्नुपर्ने कारण चाहिँ के थियो होला सर?
अब हुन त सरकार पक्षलाई अलिकति नरमाइलो लाग्ला मैले यो भन्दाखेरि, तर यो सरकार मात्रै होइन, नेपालमा हरेक गभर्मेन्ट भनेको खालि राज्य चलाउन मात्रै आएको हो, राज्यको अन्य उसमा चाहिँ त्यति सिरियसनेस नभएको देखिन्छ। जब हाम्रो छिमेकी मुलुकमा 4 महिना अगाडिदेखि यो फैलिराखेको छ र हामी त्यसको एकदम सामिप्यमा भएको हुँदाखेरि हाम्रो यसको बारेमा त हामी पहिल्यैदेखि तयारी गर्न पर्ने थियो, होइन। केही देशहरूले त पहिल्यै चाइनासँग बोर्डर जोडिएकाहरूले आफ्नो तयारी गरेर आज धाक पनि लगाइरहेछ कि हामी यस्तो हामी कहाँ कुनै पनि सङ्क्रमित छैन भन्ने छ। हाम्रो चाहिँ के हो भने इस्युलाई सिरियसली नलिने, अन्य चिजमा बढ्ता केन्द्रित हुने राज्य, जुन सिरियस जनसरोकारका विषयमा चाहिँ राज्य केन्द्रित भएन। जनता या जनताको कुरा भनेको चाहिँ खालि त्यसलाई इन्क्यास गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने मात्रै भनौँ न, त्यो प्रक्रिया मात्रै राज्य चाहिँ जहिले पनि अगाडि गए जस्तो लाग्यो। र समस्यालाई कुनै पनि समस्या आएको खण्डमा यस्तो जनस्तरलाई नै असर गर्ने कुरालाई ग्रेजुअली कसरी कन्फ्रन्ट गर्न सकिन्छ भनेर हामीले सोच्नुभन्दा पनि एकैचोटि यसरी अकस्मात गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ। जस्तै हिजो एसईको कुरा आउँदाखेरि पनि अब आजदेखि सुरु हुन लाग्छ, यदि जानकारी नै दिने भए 2 हप्ता अगाडि दिए भए हुन्थ्यो या त्यो जाँचैलाई अगाडि सारिदिए भए पनि हुन्थ्यो नि, होइन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब विषयगत हिसाबमा भन्दाखेरि त्यो एसईको लागि गर्दाखेरि जे पनि राजधानी केन्द्रित मात्रै भयो। तर राज्यले यसो सोच्न पर्यो नि, हिजो भोलिको जाँच छ भनेपछि त आजसम्म त मान्छेहरू त विकट जिल्लाहरूका मान्छेहरू त त्यहाँदेखि आएर यहाँ घर भाडा लिएर सब गरेर बसिराखेको अवस्था हुन्छ। अब ती मान्छेले कति दुःख गरेर त्यहाँसम्म आएको हुन्छ, कोही कोही पूर्व जानकारी भए त त्यो हुँदैन थियो नि। अकस्मात आएर यो गर्दाखेरि एउटा त ती बच्चाहरूको पनि भविष्यमा उनीहरूलाई पनि अब जस्तै कति कुरा कस्तो छ भने भोलि यो जाँच जति पछाडि जान्छ यहाँ त कति स्टुडेन्टहरूको त एक वर्ष लस हुने जस्तो अवस्था आइराखेको छ, होइन। त्यो हुँदाखेरि त्यसको कम्पाउन्ड इफेक्ट के छ भन्नेमा राज्य गएन। एकैचोटि त्यसरी अनाउन्स गर्दाखेरि बच्चाहरूको त भविष्यमा एउटा अनिश्चितता रह्यो रह्यो, त्यो बाहेक त्यसले त्यसरी अकस्मात गर्दाखेरि जनमानसमा पनि एउटा त्रास फैलिदियो। आज गएर हिजोको अवस्थासम्म पनि नेपालमा सिरियसनेस त थियो, जनतामा त्यो डर एउटा सचेतता त थियो, तर हिजोले एउटा त्रासको वातावरण हुँदाखेरि हरेक सेक्टरलाई इफेक्ट गर्ने अवस्था चाहिँ भएको छ। त्यो हुँदाखेरि कुनै पनि समस्या आउँदाखेरि समस्यासँग भाग्नु उचित होइन, त्यसको सही समाधान कसरी गर्नुपर्छ भन्ने हिसाबमा हामी जान पर्छ जस्तो छ। राज्यले त्यो दिशातिर चाहिँ अलिकति ध्यान नपुर्याएको जस्तो लाग्छ। एउटा विषयलाई मात्रै हेऱ्यो, त्योसँग रहने त्यसको सरोकार या त्योसँग रहेका विषयहरूमा चाहिँ के गर्ने भन्ने चाहिँ त्यो प्रिपेयर्ड ठिक छ। आजको लागि भन्ने हो भने ल राज्यले भन्छ हामी प्रिपेयर्ड छौँ भनेर भने यो रोगसँग लड्नको लागि मात्रै सायद या प्रिभेन्टिभ मेजर्सको लागि तयारी होला, तर त्यो सँगसँगै त्यसले एउटा सामाजिक स्तरमा जनस्तरमा जुन प्रभाव ल्याउँछ त्यो प्रकोपको विरुद्धमा चाहिँ लड्नलाई चाहिँ कुनै पनि तयारी चाहिँ देखिएको छैन।
त्यही त अघि अफेयरमा पनि कुराकानी गऱ्यौँ, जस्तो यति बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मात्रै सबै दोषहरू थुपारिने खालको प्रविधि देखिएको छ होइन। यो अरू मन्त्रालयहरूले पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भनेर तपाईँले अघि अफेयरमा हामीले थोरै कुराकानी गऱ्यौँ। जस्तो भोलिको दिनमा यदि राज्य लकडाउन भएकै अवस्थामा होइन, यहाँ तपाईँको अलिकति हाहाकारहरू मचिएकै अवस्थामा त राज्य संयन्त्र र जनताहरू मिलेरै यो महामारीको तपाईँको सामना गर्नुपर्ने हुन्छ होइन। के के गर्दाखेरि चाहिँ अलिकति जनतालाई सहज हुन्थ्यो जस्तो लाग्छ?
जस्तै मलाई जहाँसम्म लाग्छ तपाईँको यो एउटा मिनिस्ट्रीको लिड मिनिस्ट्री स्वास्थ्य मन्त्रालयको हो, तर यो स्वास्थ्य मन्त्रालयको यो इस्युलाई जुन हिसाबले यसलाई एलिभेट गरिराखेको छ या बढाइराखेको छ, यसले गर्दाखेरि अब यो स्वास्थ्य मन्त्रालयको डोमेनभन्दा पनि बाहिर गइसक्यो। यहाँ त भनौँ न मल्टिपल मिनिस्ट्रीहरू एक्सनमा आउनुपर्छ जस्तो लाग्छ। ठिक छ, अहिले त्यही हामी अघि कुरा गऱ्यौँ, लकडाउन भयो अरे, लकडाउन त भयो, एउटा रोगसँग त बच्यौँ, तर एउटा भारी बोकेर दिन दैनिकी चलाउने मान्छेको लागि राज्यले के ग्यारेन्टी दिन्छ त, होइन? एउटा पढ्न चाहने मान्छे, जस्तै विदेशमा के छ भने अनलाइन एजुकेसनहरू भइरहेछ, उसको पढाइ रोकिएको छैन, होइन? चाहे ऊ घरैमा बस्नु परे पनि उसको पढाइ रोकिएको छैन। हाम्रो देशमा त्यो तयारी कहाँ छ त? भने शिक्षाको क्षेत्रमा पनि अर्को सङ्क्रमण त भइराखेको छ। व्यावहारिक रूपमा पनि मान्छेलाई भोलि ऊ घरमा बचेर रोगसँग मात्रै बचेर भोलि खानै पाएन भने त त्यसले पनि उसलाई मृत्यु ल्याउँछ। उसको व्यावहारिकतामा कसरी चलिराखेको छ त, होइन? आज हाम्रो जनजीवन जीविकाको धेरै पाटाहरू छन् जसबाट भनौँ न मान्छेले आय आर्जन गरिरहेछ, दैनिक उसमा आय आर्जन गरिरहेछ र एउटा लाइफस्टाइलको सस्टेनेन्सको लागि गरिराखेको छ। त्यो विषयमा राज्यले के गरिराखेको छ त? जस्तै अमेरिकाले अहिले अनाउन्स गरेको छ कि $1000 सबैलाई नागरिकहरूलाई राज्यले प्रदान गर्ने, किन भन्दाखेरि त्यो इकोनोमीलाई चाहिँ रोल गरिराख्ने सस्टेनेन्सको लागि भनेर भनेको छ। हाम्रो खोइ त त्यो तयारीहरू
हाम्रो सरकार त्यति सक्षम छ होला त सबै नागरिकलाई $1000 बाँड्नको लागि?
होइन। त्यो हेर्नुहोस्, सक्षमता भनेको कस्तो छ भने कुनै पनि उसमा अब तपाईँहरूलाई मैले भन्दाखेरि अलिकति अनौठो लाग्ला, जङ्गबहादुरको टाइममा जङ्गबहादुरको अहिले युट्युबहरूमा पनि आइरहेछ गरेका प्रमुख विशेष कार्यक्रमहरू, त्यो बेलामा उहाँहरूले यस्तै आपद विपदको लागि भनेर जङ्गबहादुरको टाइममा 13 करोड रुपियाँ राखेको रहेछ, होइन, त्यो आपतकालीन फन्डको लागि भनेर। राज्यले के पर्दाखेरि मात्रै तयार हुने हो त, होइन? आज मन्त्रीलाई मोटर किन्नलाई र मन्त्रीलाई घुम्न, औषधि उपचार गर्न, सबै चिज गर्न, स्थानीय निकायमा बाटो नगएको ठाउँमा मोटर किन्नको लागि पैसा छ मान्छेहरूलाई, एउटा संविधान बनाउनको लागि अरबौँ रुपियाँ खर्च गरिन्छ, होइन? यदि त्यो सब उहाँहरूले आफ्नो राजनीतिक उसको लागि भनौँ न स्वार्थ सिद्धिको लागि पूर्ति गर्न सक्छ भने जनस्तरको बारेमा पनि त्यही हिसाबले सोच्न पर्यो, होइन? आफूसँग छैन भने पनि कसरी गर्न सकिन्छ त त्यो गर्न पर्यो।
तर यहाँ त परिपाटी के देखिन्छ भने जस्तै 2072 सालमा पनि महाभूकम्पको चपेटामा नेपाल पर्यो, त्यति बेला पनि विश्व समुदायसम्म नै हार गुहार गर्दा गर्दै पनि अहिलेसम्म कति मान्छेहरूले आफ्नो घर पुनर्निर्माण गर्न पाएका छैनन् होइन। अब कोरोना सङ्क्रमणबाट हामी त्यस्तै गरी महामारीको चपेटामा पऱ्यौँ भने पनि सरकारको त विश्व समुदायकै अगाडि हात फैलाएर बसिरहला कि बसिरहने हो कि भन्ने आशंका पनि धेरै जनताहरूले गर्न थालेका छन्।
अब त्यो त हाम्रो जस्तो अवस्थामा राज्यले त्यो गर्ने त भइहाल्यो, होइन? तर एउटा चिज के हेर्न पर्छ भने यहाँ जहिले पनि राज्यको दृष्टिकोण यहाँ धेरै यसको बारेमा विवाद गरिन्छ, होइन? शासन चेन्ज हुन्छ, यो शासकहरूको विरुद्धमा बसेर लागेका मान्छेहरूले शासन चेन्ज गर्छ, तर व्यवहार चाहिँ त्यही नै हुन्छ। आज पनि मान्नुहोस् नमान्नुहोस्, ठुलालाई चैन सानालाई ऐन हो, होइन? हिजो भूकम्पको कुरा गर्नुभयो, भूकम्प हुँदा जाँदाखेरि तपाईँहरूले देख्नुभयो नि, सांसदलाई पाल चाहिने, मन्त्रीलाई यो चाहिने ऊ चाहिने, जनताको बारेमा कसैलाई पनि पिर छैन। कसैले पनि गर्छ भने नि के हिसाबले गर्छ त भन्दा जनस्तरको लागि गर्ने, उनीहरू कुनै विदेशीले पनि सहयोग गर्ने हो भने त जनताको लागि या आम जनमानसको लागि गर्ने हो नि। तर त्यो चिजै जसले शासकहरूले नै त्यसबाट बढ्ता फाइदा लिन खोजेपछि त दिने मान्छेले पनि आफ्नो उद्देश्यभन्दा बाहिर दियो भने त त्यो उद्देश्यभन्दा बाहिर गएर काम गर्यो भने त कसैले पनि दिन रुचाउँदैन। त्यो हुँदाखेरि मैले बारम्बार भन्ने गर्छु कि हाम्रो देशमा सिस्टमको कमजोरी होइन, कसले शासन गर्छ भन्ने कमजोरी होइन, काम गर्ने शैली, मोडस अपरान्डी भनेर भन्छ नि, त्यो काम गर्ने शैली चाहिँ चेन्ज गर्न पर्यो कि एउटा भनाइ नै छ कि फरक चिज गर्न जरुरी छैन, कुनै पनि चिजलाई फरक ढङ्गबाट गर्नुपर्छ। आज हामीले फरक ढङ्गबाट गर्न पर्यो। राज्य सञ्चालक भनेको त उनीहरू त एउटा अभिभावकत्व लिन पर्ने मान्छे हो नि। एउटा अभिभावकले आफ्नो पेट काटेर भए पनि बच्चालाई पालिन्छ, तर यहाँ चाहिँ कस्तो भयो भने बच्चाहरूलाई को लुटेर अभिभावकले खाने चलन छ होइन। त्यो राज्य सञ्चालकको पनि राज्यको पनि त्यही नै भूमिका छ कि राज्यलाई पनि अप्ठ्यारो पर्दाखेरि जनताको टाउको माथि हालिदिने होइन, राज्य सञ्चालकले पनि जे पर्दाखेरि पनि सुख। आज पनि हेर्नुहोस् न, वो न्युजहरूमा आइरहेको छ हस्पिटलहरूमा प्रिपेयर्डनेस त छ अरे, तर त्यो भिभिआइपीको लागि मात्रै छ भनेर भन्छ। के यो देशमा भिभिआइपी मात्रै बाँच्न पाउने हो त होइन? अरू मान्छेले चाहिँ जे गर्छ जहाँ ऊ वास्ता नगर्ने हो त? त्यो हुँदाखेरि अलिकति सायद अहिले यहाँ सिद्धान्त सिस्टम भन्दा पनि व्यवहारिक रूपबाट हामीले कसरी जनस्तरमा एउटा प्रभाव चेन्ज लिएर आउन सक्छ भन्नेपट्टि लाग्न पर्छ जस्तो लाग्छ। मेरो चाहिँ एउटा भनौँ न, एउटा मेरो कामना हो या एउटा रिक्वेस्ट हो, रिक्वेस्ट हो कि
त्यो हामी पनि यही चाहन्छौँ कि हाम्रो नेताहरू साँच्चीकै हाम्रो लागि अभिभावक भइदिनु जस्तो लाग्छ हामीलाई पनि। तर यसो भनिरहँदा हिजो भर्खरै मात्रै जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री भानुभक्त ढकालको जुन भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ, उहाँ फेरि आलोचित बन्नुभएको छैन। यत्रो ठुलो सन्तासको बारेमा चाहिँ हामी बारम्बार बहस गरिरहेछौँ होइन, जनताहरूलाई अवेर गराइरहेछौँ, तर उहाँले अलिकति बोलिदिनुहोस् न भन्दा पनि मेरो घरमा पाहुना आउनु भएको छ भन्दै तर्केर जानुभएको छैन। अब त्यस्तो व्यक्तिहरू कसरी अभिभावकत्व जिम्मेवारी वहन गर्न सक्नुहुन्छ होला त?
त्यो त अवश्य पनि यही। अब कहिलेकाहीँ म कस्तो भन्छु भने हामी बारम्बार भन्ने गर्छ, हामी धेरै अरूलाई दोष दिन थाल्यौँ होइन, आफ्नो कर्तव्य के गर्ने भन्ने चाहिँ हामीले बिर्स्यौँ जस्तो लाग्छ। यस्ता अदूरदर्शी मान्छेलाई कसले छान्छ त? जनताले नै छान्ने हो होइन। अनि यो असक्षम अदूरदर्शी मान्छेलाई छानेपछि होइन, अब त्यसले के गर्छ भन्ने त त्यो प्रष्ट भयो नि। अहिले उहाँको मात्रै होइन, यो सबै शासक वर्गको मनसाय नै त्यो हो कि पहिला आफ्नो हेर्ने हो, त्यसपछि समाजको हेर्ने हो। यहाँ त मन्त्री बनी बनी खेल्नको लागि आइरहेका छन्। जिम्मेवारीपूर्वक आज साँच्चीकै भन्ने हो भने स्वास्थ्य मन्त्रालयका मान्छेहरू त या मन्त्री त आज त 24 घन्टा उपलब्ध हुनुपर्ने अवस्था हो नि होइन। तर त्यो के छ भने यहाँ खालि आफूलाई सजिलो भयो भने संसारै सजिलो भयो भन्ने जस्तो सोच्छन् होइन। जबसम्म हामीले अरूको सजिलोमा आफ्नो सजिलो खोज्दैनौँ त्यो बेलासम्म राज्य सञ्चालन चाहिँ सही रूपले जाँदैन। यो देशमा बिग्रेको भनेको नै के हो भने आफूलाई सजिलो भएपछि सबैलाई सजिलो भयो भनेर। यदि यो देशमा डेमोक्रेटिक सिस्टम छ भने होइन, आज प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ, जे जे तन्त्र भनौँ, जनताबाट जनताको लागि बनाएको सिस्टम हो भने सबैको सजिलो भयो भने आफूलाई सजिलो होस् भन्ने सोच राख्नुपर्छ। त्यो सोचको चाहिँ कमी पाइएको छ। भगवान्ले सद्बुद्धि दियोस् कि त्यो सोच पलाओस् उनीहरूलाई।
ओके, अहिले वर्ल्डको सिनेरियो पनि हेरिरहनु भएको छ कोभिड-19 बारे होइन, जसरी अहिले टेक्निकल्ली भनौँ न इकोनोमिकली पावरफुल कन्ट्रिजहरूमा पनि यति धेरै रूपले सङ्क्रमण फैलिएको छ, यो महामारीको रूपमा फैलिएको छ। अब नेपालमा जसरी सरकारले पूर्व तयारी गरेको छ, यदि साँच्चीकै कोरोना भाइरस होइन, हामी आशा गरौँ नफैलियोस्, फैलिएको अवस्थामा हाम्रो सरकार सक्षम छ यो भाइरससँग लड्न? हामी सक्षम छौँ?
सरकारको चाहिँ म भन्न सक्दिनँ, किनभने अघि यहाँले अगाडिको प्रश्नमा भने जस्तो त्यो सोचाइ भएका सरकारहरू भएपछि सरकारको चाहिँ म भन्न सक्दिनँ। तर मैले एउटा मन्त्री भएर हेर्दाखेरि चाहिँ हाम्रा कर्मचारीहरू जुन सरकारी कर्मचारी र डाक्टर्सहरू छन्, यदि उनीहरूलाई सही वातावरण उपलब्ध भयो भने चाहिँ कुनै पनि यस्ता चिजको विरुद्धमा लड्न सक्ने क्षमता चाहिँ छन्। हाम्रा सरकारी कर्मचारीहरूलाई अन्डरपेड छन्, सबै चिज भएको छ, त्यही भएर पनि सही रूपले जिम्मेवारी पाएका छैनन् होइन, किनभने सबै चिज शासकहरूलाई मात्रै चाहिएको छ होइन। पावर सेन्ट्रलाइज भएको छ मिनिस्टरमा, लिखित रूपमा जति डिसेन्ट्रलाइज भए पनि पावर अझै पनि सेन्ट्रलाइज छ र हामीले माल पाएर पनि चाल पाएको छैनौँ। यति चिज म गर्वका साथ भन्न सक्छु कि हाम्रा देशका कर्मचारीहरूलाई उचित वातावरण मिल्यो र उचित व्यवहार मिल्यो भने संसारमा एउटा उत्कृष्ट सेवा दिन सक्ने ठाउँमा चाहिँ हामी छौँ। र अर्को कुरा यहाँहरूले हामी सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सानो देश हुनुमा कति चिजमा फाइदा पनि रहेछ कि मैले त्यो एउटा रियलाइज गरेँ त्यो मन्त्री हुँदाखेरि। हामीलाई यहाँ नेपालमा त यो भएन ऊ भएन भनेर गाली गरिरहन्थे सबले, होइन। विदेशमा जाँदाखेरि त हाम्रो स्वास्थ्य सेवाको बारेमा त सबैले तारिफ गर्यो। अनि मैले साइडमा बसेर डक्टरलाई सोधेँ, ए डाक्टर साहब यो किन हो भन्दाखेरि थोरै सानो जनसङ्ख्या भएर हामीलाई सजिलो छ भनेपछि सेवा सुविधा प्रदान गर्नलाई क्याचमेन्ट एरिया जति सानो भयो नि त्यति नै राम्रो सजिलो हुन्छ र सहज हुन्छ, होइन। तर के भने यहाँ सीमित मान्छेले नै सबै चिज चाहियो भन्ने सोच राख्दाखेरि र सीमित व्यक्तिहरूको लागि मात्रै सोच भएको भनौँ न, सबै सेवा र सुविधा केन्द्रित भएको हुँदाखेरि चाहिँ बहुसङ्ख्य मान्छे चाहिँ पछाडि परेको हो। तर साँच्चीकै यदि कर्मचारीहरूलाई सही रूपले सञ्चालन गर्ने हो भने चाहिँ मलाई लाग्दैन कि गाह्रो त अवश्य पनि हुन्छ, होइन, किनभने हामी त्यो हिसाबको तयारीमा भएको देश होइन। तर कुनै पनि बेलामा आपद विपद पर्दाखेरि, होइन, त्यस्ता इमर्जेन्सी मेजर्स निकालेर त्यो ऊ गर्न सक्ने चाहिँ क्षमता छ।
जस्तो तपाईँ आफै पनि पहिला होइन स्वास्थ्य मन्त्री भइसकेको मान्छे, त्यति बेला पनि जापानिज इन्सेफ्लाइटिसको महामारी फैलिएको थियो होइन। त्यति बेला एउटा प्रसङ्ग अघि उठिरहेको थियो अफेयरमा, तपाईँले आफ्नै पैसा खर्च गरेर पनि भ्याक्सिन नेपाल भित्र्याउनको लागि ठुलो योगदान दिनुभयो भन्ने कुराहरू अघि अफेयरमा सुने मैले। त्यो प्रसङ्गलाई थोरै अलिकति जोडिदिनु मिल्छ सर?
मिल्छ, होइन। कस्तो भयो भने त्यो बेलामा यो जापानिज इन्सेफ्लाइटिस एकदम फैलिएको थियो, होइन। र त्यो जापानिज इन्सेफ्लाइटिस चाहिँ कस्तो रोग थियो भने मान्छे हतपति बाँच्न नसक्ने र बाँचे खण्डमा पनि मानसिक रूपले अलिकति कमजोर हुने चाहिँ त्यो त्यस्तो खालको रोग थियो। अब त्यसको विरुद्धमा लड्न पर्ने थियो, त्यहाँ त्यसको लागि 13 करोड रुपियाँ छुट्टाएको पनि थियो, होइन, त्यसको भ्याक्सिन किन्नलाई। तर हाम्रो कस्तो छ भने एउटा चिज त यी नेताहरूले के बोल्दैनन् भने जनतालाई खालि आँखामा छारो हालेर म यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर भन्छ। तर हाम्रो देशको कानुन यस्तो छ कि चाहेर पनि मान्छेले कति चिज गर्न सक्दैन। त्यो हुँदाखेरि म बारम्बार भन्छु नि, सिस्टम चेन्ज गर्ने होइन, कानुन चाहिँ चेन्ज गर्न पर्यो। जनता कानुनको लागि बलि चढ्ने हो कि कानुन जनताको सहजताको लागि बनाएको भन्ने त्यो एउटा ठुलो प्रश्न छ के, होइन। त्यो बेलामा पनि के भयो भने कानुनी रूपबाट हाम्रो जुन ऐन कानुन थियो त्यसले हामीले आफै त्यो ल्याउन नसक्ने बाध्यता थियो, किनभने पैसा वर्ल्ड ब्याङ्कमा थियो, वर्ल्ड ब्याङ्कसँग थियो र वर्ल्ड ब्याङ्कले एउटा भनौँ न टेन्डरमा नगइकन नदिन सक्ने अवस्था थियो। अब वर्ल्ड ब्याङ्कको मान्छे चाहिँ टेन्डरमै स्ट्रेस गरिरहेको थियो। अब हाम्रो कानुनले एकजना मात्रै मान्छे आयो भने टेन्डर दिन नसक्ने अवस्था थियो। त्यो हुँदाखेरि मैले वर्ल्ड ब्याङ्कलाई आग्रह गरेँ कि तपाईँहरू त मानवताको आधारमा आएको हो, होइन, तपाईँहरूले त कमसेकम अलिकति फ्लेक्सिबल हुनु पर्यो, हामीलाई त राज्यको कानुन फेर्नलाई टाइम लाग्छ, मान्छे मरिरहेछ, गर्न पर्यो भन्दाखेरि अब म यहाँहरूलाई एकदम रमाइलो चिज भन्छु, अहिले यहाँ एमसिसीको बारेमा धेरै ठुलो कुराहरू चर्चाहरू निक्लिरहेछ नि, यस्तो भयो उस्तो भयो भनेर। यो एउटा एमसिसी त देखेको एमसिसी हो, यस्ता कन्ट्र्याक्ट त हरेक मन्त्रालयमा छ, होइन। मलाई वर्ल्ड ब्याङ्कको मान्छेले के भन्यो भने मन्ज्यू हाम्रो कन्ट्र्याक्टको क्लज नम्बर 9 पढ्नु भनेर भन्यो, होइन। त्यो क्लज नम्बर 9 पल्टाएर हेर्दाखेरि के लेखेको थियो भने देशको कानुन जे जस्तो भए पनि यो कन्ट्र्याक्टमा लेखेको कुराले त्यसलाई सुपरसिड गर्छ भनेर भन्ने र भनेपछि हामीले देश चलाएर रहेछौँ त, होइन। यस्ता कन्ट्र्याक्टहरू हरेक मन्त्रालयमा छ, ती कन्ट्र्याक्टले यो देश चलाइराखेको छ कि। त्यो हुँदाखेरि त्यो एउटा एमसिसी होइन, हरेक ठाउँमा यस्ता चिजहरूलाई कोट्याएर निकाल्न पर्ने आवश्यकता छ। मैले आफै प्रत्यक्ष भोगेको चिज हो र मैले त्यो फाइलै फ्याँक्दै कि कुन मन्त्रीले यो साइन गरे भनेर फ्याँकेपछि अब केही उपाय नभएपछि अनि आफै झिकाउने भनेर औषधि झिकाएर ल्याएर दिएँ मैले, होइन। त्यो दिएपछि एउटा स्टेबिलिटी आयो। तर त्योभन्दा अझ ऊ के हो भने त्यो भ्याक्सिन जुन बेलामा ल्याउने कुरा थियो त्यो बेलामा $10 भनेर त्यसको मूल्य राखेको थियो। टेन्डरमा आउँदाखेरि त्यो $4.5 आयो। मैले आफै त्यो चाइनिज एम्बेसीबाट लिएर आउँदाखेरि $3.50 आयो। जब त्यति सस्तोमा आउँछ भने म बढ्ता मूल्य तिरेर किन किनौँ त भन्ने मेरो ऊ भनाइ हो। त्यो भएपछि मलाई एउटा मनमा ऊ एउटा भनौँ न एउटा मलाई कस्तो भयो भने मलाई त मेरो मान्छेहरूले मलाई पाउन दिनपर्ने सुविधा दिन नसकेपछि मेरो मनमा एउटा तुस पलाइरहेको थियो। त्यो हुँदाखेरि मैले रिसर्च गर्दै गर्दै जाँदाखेरि पछि गएर त्यो जुन एउटा अर्गनाइजेसन थियो, क्याटलिस्ट अर्गनाइजेसन थियो पाथ भन्ने, त्यसको माध्यमबाट मैले कुरा गरेर मैले छोड्ने बेलामा त्यो जुन भ्याक्सिनलाई उनीहरूले $4.5 या $10 पहिला भनेको थियो, त्यो भ्याक्सिनलाई लास्टमा गएर मैले 35 सेन्टमा लिएर आइदिएँ त्यो भ्याक्सिन, होइन। र जुन राज्यले 2,75,000 को लागि भ्याक्सिनको लागि पैसा छुट्टाएको थियो, त्यसबाट 33 लाख भ्याक्सिन लिएर आइदिएको थियो। त्यो बेलामा पनि के ऊ थियो भने राज्यको अदूरदर्शिता भने त्यस्तो हुन्छ, होइन। त्यो बेलामा एउटा के थियो भने राज्यको त्यो ऊ भनेको के अरे त्यो जापानिज इन्सेफलाइटिस भनेको चाहिँ बच्चालाई मात्रै हुन्छ भन्ने भनाइ थियो त्यहाँ। म आफै हेर्दै जाँदाखेरि सब अधबैँसे बुढापाकाहरूलाई लाग्या हुँदाखेरि यो बच्चामा मात्रै होइन सबै एजको मान्छेलाई हुन्छ भनेर हामीले टोटल मधेसको पपुलेसन, तराईको पपुलेसनलाई नै हामीले भ्याक्सिनेट गर्नुपर्छ भनेर त्यो बेलामा यदि राज्यले बुझेको भएर मलाई सहयोग गरे भए चाहिँ टोटल मधेसलाई नै हामी इम्युनाइज गर्न सक्थ्यौँ 2.5 महिनामा, होइन। तर त्यो नभएको खण्डमा पनि जुन 2,75,000 भ्याक्सिनको लागि थियो त्यसले 33 लाख भ्याक्सिन चाहिँ हामीले ल्याएर त्यो इम्युनाइज गरेर गर्न चाहिँ सफल भएका थियो त्यो बेलामा।
जी, यस्तै सोच अहिलेका स्वास्थ्य मन्त्रीहरू, अहिलेका भनौँ न प्रधानमन्त्रीसँग यस्तो सोच भइदिएको भए साँच्चीकै हामी अहिलेको विषम परिस्थितिसँग पनि सामना गर्न त धेरै इजिली सक्ने रहेछौँ नि, होइन?
अवश्य पनि हामी
यहाँ त के देखियो भने तपाईँले $4मा आउने भनेको मैले थोरै पैसा सस्तो पाएर अर्को ठाउँबाट आफै गएर टेन्डर लिएँ भन्नुभयो। अब यहाँ त 16 अर्बमा आउने भनिएको चिजलाई चाहिँ तपाईँको 40 अर्बसम्म तिर्न तयार भएका कुराहरू, काण्डहरू बाहिर निस्केका छन् पछिल्लो समय त।
हो, एक्ज्याक्टली यहाँले एकदम राम्रो प्रसङ्ग भन्नुभयो। टेन्डर भने किन गर्ने हो त सिस्टम? त्यहाँ अपारदर्शिता नहोस्, होइन, सस्तोमा पाइयोस् भनेर गर्ने हो। तर यहाँहरूलाई म आग्रह गर्छु कि गएर हरेक मन्त्रालयमा गएर हेर्नुहोस्, होइन, बाहिर 10 रुपियाँमा पाउने कलम 60 रुपियाँमा किनिराखेको हुन्छ र त्यो टेन्डरबाट आयो भनेर सही भनेर भनिराखेको हुन्छ। यस्ता हरेक ठाउँमा गएर हामीले चेक गर्ने हो भने टेन्डरको नाममा देशलाई लुटिराखेको छ। आजको यस्तो खुल्ला संसारमा तपाईँले हरेक चिजको मूल्य आफ्नो फोनमा पाउन सक्नुहुन्छ, होइन। त्यसबाट पनि जनता सचेत हुन पर्यो कि हामी गरिब होइन कि हामीलाई गरिब बनाइएको छ यो देशमा, होइन। त्यो गरिब बनाइएको छ र तिमीहरू गरिब छौ, तिमीहरूले केही गर्न सक्दैनौ भनेर अरूहरूले त्यसमा फाइदा खाइराखेको छ, सीमित मान्छेले त्यसमा फाइदा खाइराखेको छ कि यदि राज्यले आफ्नो स्रोत साधनलाई मात्रै सही रूपले सदुपयोग गर्ने हो भने हाम्रो देशलाई हामीले सेवा सुविधा प्रदान गर्न कुनै पनि हालतमा पछाडि पर्न पर्ने अवस्था छैन, होइन। तर यहाँ के छ भने एउटा भनौँ न कुनै प्रभाव भएका मान्छेको लागि चाहिँ राज्यको सबै संयन्त्र उनीहरूको पक्षमा छ, त्यहाँ कानुन ऐन केही पनि लाग्दैन। आम सर्वसाधारणको लागि चाहिँ 10वटा ढोका पार गर्नेछ। त्यो ढोका यहाँहरू जस्तो सोसल मिडियाका मान्छेहरूले या आम सर्वसाधारणले पनि त्यो ढोकाहरू खोल्न सक्यो भने चाहिँ यो देशमा जनताले सुख नपाउला भन्ने चाहिँ छैन। म आफै भन्छु कि साँच्चीकै सिन्सियरली काम गर्ने हो भने 5 वर्षभित्रमा हामी पछाडि फर्किन नपर्ने बनाउन सक्ने अवस्था हुन्छ यो देशको। तर त्यस्ता मान्छे चाहिँ आजसम्म भनौँ न हिजोको टाइममा पनि सबभन्दा राम्रा राम्रा भने मान्छेसँग पनि बसेर काम गरियो, अहिलेका यस्ता मान्छेहरू पनि देखियो जसले राज्य सञ्चालन गरेछ। तर यो देशको लागि, जनताको लागि या आफ्नो स्वाभिमान जुन नेपालीको स्वाभिमानको लागि आएका मान्छे चाहिँ भएन। कसैको भरिया, कसैको कठपुतली या आफ्नो स्वयं स्वार्थबाट स्वार्थ राख्नु गलत होइन, राष्ट्रिय स्वार्थ राखौँ न पहिला, राष्ट्रको स्वार्थ पूर्ति भयो भने त आफू पनि बनिहाल्ने, राष्ट्र बनेपछि आफू पनि बन्यो। मैले एउटा सानो उदाहरण दिन्छु यसैमा यहाँहरूलाई। जस्तै होला 46 सालको टाइममा तपाईँसँग 35 लाख रुपियाँ थियो भने तपाईँले 1 लाख डलर पाउनुहुन्थ्यो, होइन। आज तपाईँ यो देशमा 3 गुणा धनी हुनुभयो, होइन। तपाईँसँग 1 करोड 15 लाख रुपियाँ छ भने पनि तपाईँले पाउने भने 1 लाख डलर मात्रै हो, होइन।
त्यो 1 लाख डलरको आजको भाउ र त्यो 46 सालको डलरको भाउ हेर्ने हो भने त्यो बेलाको 10,000 बराबर पनि छैन अहिलेको 1 लाख डलर भनेको। भनेपछि हामी आफ्नो देशमा 3 गुणा धनी भएर पनि होइन, अन्तर्राष्ट्रिय हिसाबमा त हामी 10 गुणा गरिब भइसकेछौँ नि। त्यो हुँदाखेरि यो कुवाको भ्यागुतो जस्तो मेरो देशमा त ठुलो कि म ठुलो, हामी धनी भयौँ, हामी यो भयौँ, हामी माथि गयौँ भनेर सोच्नुभन्दा पनि संसारमा हामी कहाँनिर पुगेका छौँ त्यो सोच्न पर्ने जरुरी छ कि जबसम्म त्यो भिजन बोकेर मान्छे आउँदैन हैन, र यहाँ सिद्धान्तको खोल ओढेर सबै गैर सैद्धान्तिक कामहरू गर्ने मान्छे हाबी हुन्छन्, त्यो बेलासम्म यो देशले मुक्ति पाउला जस्तो चाहिँ मलाई लाग्दैन। 7 सालमा सुरु भएको लडाइँ आज पनि सकिएको छैन। पात्रहरू फेरिएको होला, चरित्र फेरिएको छैन।
हस् सर, मिठो बहस गऱ्यौँ, तपाईँलाई समय संवादको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा यो बताइदिनुहोस्, अब हाम्रो सरकारले साँच्चीकै कोरोनासँग लड्न चाहन्छ भने के के एक्सनहरू तुरुन्तै लिनुपर्नेछ?
प्रारम्भिक रूपमा त स्वास्थ्य मन्त्रालयले सही एक्सन लिन पर्छ र मन्त्रीहरूले पनि त्यहाँ भएका कर्मचारीहरूले जसले त्यसको अन्तरङ्ग बुझ्या छ ती मान्छेसँग सल्लाह लिन सिक्न पर्यो हैन। उनीहरू त्यहाँ आएर मन्त्री बन्दैमा उनीहरूलाई सबै चिज ज्ञान हुने होइन। त्यहाँ भएको सम्बन्धित सेक्टरको मान्छेहरूलाई के आवश्यकता छ र कसरी पूर्ति गर्न सकिन्छ र कुन व्यवस्था मिलाउनु पर्छ प्रारम्भिक रूपले त्यो गर्न पर्यो। तर राज्यलाई अब राज्यको अर्को ठुलो ऊ भनेको चाहिँ जुन यसले आर्थिक रूपमा एउटा भुइँचालो लिएर आइराखेको छ नि, त्योसँग कसरी गर्ने भनेर हरेक मन्त्रालयले आफ्नो भूमिका हेर्न पर्यो त्यसमा हैन, ताकि जनतालाई त्रास मात्रै होइन, त्यो सचेतता म अपनाउँदाखेरि पनि उनीहरूलाई सहजता होस् भन्ने चाहिँ राज्यले सोच्नुपर्छ। त्यसको लागि स्वास्थ्य मन्त्रालय मात्रै होइन, हरेक मन्त्रालय प्राइम मिनिस्टर प्रधानमन्त्रीसम्म पनि त्यसमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। किनभने यो देखिने अगाडिको समस्या कोरोना भाइरस होला, तर त्यो भाइरसले जिन्दगीमा, मान्छेको जिन्दगीमा आर्थिक भाइरस र व्यवहारिक भाइरस जुन ल्याएको छ त्योसँग हामी दखल दिन गर्न सक्दैन भनौँ न, त्योसँग हामीले त्यसको प्रतिरोध गर्न सकेनौँ भने चाहिँ उयो अहिले अमेरिकामा देखिन्छ नि सब बन्दुक किन्न गएको, किन भन्दाखेरि अब लुटपाट आतङ्क हुन्छ, आफूलाई बचाउन पर्छ भन्ने जस्तो त्यो अवस्था, त्यो त्रास चाहिँ यहाँ नफैलियोस्। यसको त्रासबाट जनतालाई केही हदसम्म राहत प्रदान गर्नुपर्नेछ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर योले जुन एउटा लहरा तान्दाखेरि पहरा खस्ने भने जस्तो यसले जुन एउटा होलिस्टिक रूपमा अरू प्रब्लमहरू ल्याउँछ नि, त्योसँग त लड्नको लागि चाहिँ राज्यलाई मेरो आग्रह हो कि अहिलेदेखि तयार हुनु, होइन भने चाहिँ जनजीविकामा चाहिँ ठुलो अस्तव्यस्तता लिएर आउँछ यसले।
हस् सर, धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।